शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले भगवान श्रीकृष्णका साक्षात वाणीबाट, मुखारविन्दबाट प्रकट भएको श्रीमद् भगवद् गीताको बारेमा विचार विमर्श गरिराखेका छौँ। गीताको 18 अध्यायमा अन्त्यमा जसरी मनुष्य जीवनको लक्ष्य प्राप्तिका आधार, जीवनका मार्ग ज्ञान योग, द्वितीय अध्यायमा कर्मयोग, भक्तियोग का विभिन्न मार्ग उपदेश गर्नुभयो र यहाँ 18 अध्यायमा आएर ज्ञानका दुई स्वरूप, यथार्थ ज्ञान र अयथार्थ ज्ञान। यथार्थ ज्ञानका पनि तीन प्रकृति, सात्विक, राजस र तामस। अब त्यसरी ज्ञानको पक्षबाट बोध गराइसकेपछि अर्जुनलाई कर्तव्य बोधमा प्रेरित गरिसकेपछि फेरि कर्मका पनि, किनभने कर्म गर्नको लागि पहिला मनुष्य जब ज्ञानबाट विषयलाई, कुनै वस्तुलाई बोध गर्छ, त्यसप्रति यो कर्तव्य बोध जब हुन्छ तब मात्र मनुष्य कर्ममा प्रवृत्त हुने हो। हाम्रो अन्तर्हृदयबाट म यो कर्म गर्दछु, यो कर्म मेरो निमित्त उपकारक छ, मैले गर्नुपर्ने कर्म यो हो, जब यस किसिमको धारणा अर्थात् हाम्रो अन्तःकरणको आज्ञा जब हामीलाई प्राप्त हुँदैन तबसम्म हामी कुनै पनि कर्ममा प्रवृत्त बन्दैनौँ। त्यति मात्रै होइन, हामीले जुनसुकै काम गर्नलाई यो घरको कोठामा राखेको टेलिभिजनलाई पनि म त्यो टेलिभिजनलाई अन गरेर फलानु कार्यक्रम मैले हेर्छु, फलानु कुरा मैले त्यहाँ सुन्छु भन्ने कुरा त्यसप्रतिको त्यो जागृति, त्यो भावना जबसम्म हाम्रो भित्री मनबाट प्राप्त हुँदैन तबसम्म हामीले त्यो काम पनि गर्दैनौँ। आफू बसेको ठाउँबाट उठ्नको निमित्त पनि हामीलाई हाम्रो मनले अराउनु पर्दछ। जब भित्रबाट मनले अराउँछ, हामीलाई भोक लागेर हामीले खाना खान्छौँ, भोजन गर्छौँ। भित्रबाट हामीलाई खानाको निमित्त अराउनु पर्छ। त्यस्तै कुनै पनि काम गर्नको लागि सबैभन्दा पहिला त्यो कर्म हुनको लागि पहिला त्यो कर्मप्रतिको इच्छा अथवा त्यो जागृति हामीमा उत्पन्न हुनुपर्छ। जबसम्म त्यो इच्छा र त्यो जागृतिको भावना पैदा हुँदैन, कर्ममा हामी प्रवेश गर्न सक्दैनौँ। त्यसैले यहाँ ती कर्मका तीन प्रकृति बताइसकेपछि, ज्ञानका तीन प्रकृति बताइसकेपछि अब कर्ममा प्रवेश गर्नुहुन्छ। नियतं सङ्गरहितं अरागद्वेषतः कृतं, नियतं सङ्गरहितं अरागद्वेषतः कृतं अफलप्रेप्सुना कर्म यत्तत् सात्विकमुच्यते। अफलप्रेप्सुना कर्म यत्तत् सात्विकमुच्यते। कर्म, जुन कर्म नियतम, नियतम कुरु कर्मत्वम। अब कर्म गर्नु श्रेष्ठ हो कि कर्मको त्याग गर्नु श्रेष्ठ हो भन्ने सन्दर्भमा गीताको दोस्रो अध्यायमा भगवान श्रीकृष्णले भन्नुभएको छ, नियतम कुरु कर्मत्वम कर्म ज्यायो ह्यकर्मणः। हे अर्जुन, हे मनुष्य, शास्त्र निर्देशित कर्मलाई गर्नुपर्छ। काम नगरिकन बस्नु भनेको काम गर्नु धेरै उत्कृष्ट मानिन्छ। केही नगरी बस्नुभन्दा काम गर्नु नै उत्कृष्ट मानिन्छ। त्यसो भएर कर्म ज्यायो ह्यकर्मणः, अकर्मणः कर्म ज्याय, अकर्म भन्दा कर्म नै श्रेष्ठ हुन्छ। त्यसकारण यहाँ भन्नुभयो अब त्यो कर्म कस्तो होस् त? नियतम, शास्त्र विधि अनुरूपको कर्म होस्, शास्त्रले निर्देशित गरेको कर्म होस्, त्यस्तो कर्ममा प्रवृत्त हुनु पर्यो। जुन कर्म हाम्रा वेदादि शास्त्रहरूले मनुष्यको निमित्त कर्तव्य कर्म भनेर निश्चित गरेका छन्, त्यस्तो कर्म सङ्गरहितम। अब त्यस्तो कर्म त भयो, त्यस्तो कर्म कसरी गर्ने त भन्दा कर्म गर्दाखेरि त्यसको फलमा आसक्त नबनिकन। अब फेरि यहाँ आएर कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यस किसिमको भावनाले केवल यो मेरो कर्तव्य कर्म हो, यो पुरा गर्नु मेरो कर्तव्य हो, त्यति कर्तव्य भावले मात्र कुनै कर्ममा हामी प्रवृत्त बन्दछौँ। अराग द्वेषतः कृतम, अब त्यसमा कुनै पनि कर्तापन पनि छैन। द्वेष अर्थात् अभिमान, मैले यति काम गरेँ, यति कर्म मैले सम्पन्न गरेँ, यस किसिमको भाव पनि छैन। त्यो भावलाई पनि त्यागेर अफल प्रेप्सुना कर्म। फेरि अगाडि भने जस्तै केवल फललाई मात्रै आधार मानेर, फल प्राप्तिलाई मात्रै लक्ष्य राखेर कर्म दुई लक्ष्यले, दुई उद्देश्यले गरिन्छ। एउटा फल प्राप्तिको अभिप्सा राखेर मलाई यो चिज प्राप्त होस्, मलाई स्वर्ग प्राप्तिको लागि यज्ञ गर्नु एउटा। अर्को कर्म हुन्छ केवल यो कर्म गर्नु मेरो कर्तव्य हो, कर्तव्य भावले, त्यहाँ अपेक्षा बुद्धिले गरिन्छ त्यो कर्म। ती दुई कर्ममध्ये जो अपेक्षा बुद्धिले फल प्राप्तिको आशालाई त्यागेर अपेक्षा भावले केवल कर्तव्य बोधको भावले गरिएको कर्म यत्तत् सात्विकमुच्यते, त्यस्तो कर्मलाई सात्विक कर्म भनिन्छ। अब तीन प्रकृतिका कर्महरूमध्ये जसरी जुन ज्ञान प्राप्त गरिसकेपछि सबै प्राणीहरूप्रति समभाव उत्पन्न हुन्थ्यो, त्यस्तै यहाँ कर्ममा आइपुग्दाखेरि पनि त्यो सात्विक कर्म शास्त्र निर्देशित होइन, शास्त्र निर्देशित कर्म शास्त्र निषेधित कर्म होइन। दोस्रोमा राग द्वेषलाई त्याग गरेर, आसक्तिको भावनालाई त्याग गरेर ऊ कर्ममा प्रवृत्त भएको छ। केवल त्यो कर्मप्रति कर्तव्य भावले कर्ममा प्रवृत्त भएको छ। यो मैले यो कर्म पुरा गर्नु मेरो कर्तव्य हो, केवल यति छ भावना। त्यति भावनाले गरेको कर्ममा आसक्तिको भाव मिसिएको हुँदैन। जहाँ आसक्ति रहित कर्म गरिन्छ त्यो कर्मले मनुष्यलाई पूर्ण बनाउँछ, पूर्णताको दिशामा लैजान्छ। त्यसकारण हामीले गरेको कर्म सात्विक प्रकृतिको हुनुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 30 गते बुधबार, ईस्वी सम्वत 2024 जुन 12, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्ष षष्ठी तिथि, मघा नक्षत्र, हर्षण योग, कौलव करण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज भक्तपुरमा चण्ड भगवती जात्रा, कुमार षष्ठी, बाल श्रम दिवस विरुद्धको दिवस पनि आज परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा मान सम्मान बढेर जानेछ, तथापि आजको दिनमा केही आलोचना गर्ने व्यक्तिहरू पनि देखिनेछन्। गरेको मिहिनेत अनुसारको प्रतिफल प्राप्त नगए पनि निराशाजनक अवस्था भने देखिँदैन। आम्दानी केही घटेर जानेछ, तथापि खर्चमा पनि केही न केही सन्तुलन आउने अवस्था देखिएको छ। सानो आफ्नै लापरवाहीको कारणले गर्दाखेरि हातमा आइसकेको अवसर पनि गुमाउनु पर्ने अवस्था आउनेछ। त्यस कारणले गर्दाखेरि त्यस कार्यतर्फ सचेत भएर अगाडि बढ्नुहोला। आजको दिनमा दाम्पत्य जीवन अनुकूल रहेको देखिएको छ भने स्वास्थ्य अवस्थामा भने कुनै न कुनै खालको समस्याहरू देखा पर्न सक्ने सम्भावना देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तन सक्ने सम्भावना रहेको देखिएको छ। तोकिएको जिम्मेवारी पूरा गर्न नसकिने, आलोचित भइने अवस्था देखा पर्नेछ। त्यसैगरी आजको दिनमा नकारात्मक कार्यतर्फ मन आकृष्ट हुनेछ। अशुभ खालका समाचारहरू सुन्नु पर्दाखेरि तनावको स्थिति देखा पर्न सक्ने सम्भावना रहेको छ भने कानुनी परिबन्धमा पर्न सकिने अवस्था रहनेछ। निर्णयहरू विवादित बन्नेछन्। साथी सहकर्मीसँग विवादको स्थिति देखा पर्नेछ। त्यसैगरी आजको दिनमा बोलीको पनि नकारात्मक अर्थ लाग्ने अवस्था आउनेछ। त्यसैगरी आर्थिक लेनदेनमा पनि विवाद निम्तने स्थिति आजको लागि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा धर्म कर्म र समाजसेवाप्रति सक्रियता बढेर जानेछ। समाजमा प्रतिष्ठा र इज्जत बढेर जानेछ। त्यसैगरी सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। पदोन्नतिको सम्भावना रहेको देखिएको छ। कामको प्रतिफल अत्यन्तै उच्च रूपमा प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। त्यसैगरी स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। लगनशीलता र मिहिनेत बढेर जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा खुट्टा तान्ने व्यक्तिहरू सक्रिय भएर जाग्नेछन्। जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आजको दिनमा यात्राको क्रममा पनि केही झन्झट र कठिनाइहरू बेहोर्नुपर्ने स्थिति देखा पर्नेछ। कसैबाट आलोचित बन्नुपर्ने स्थिति आजको लागि रहेको देखिएको छ भने आर्थिक सङ्कटले पनि सताउनेछ र मुद्दा मामिलामा मुछिनुपर्ने स्थिति नआउला भन्न सकिँदैन। सचेत भएर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। नकारात्मक चिन्तनलाई त्यागेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्। त्यसैगरी दाम्पत्य सुखमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यहरूमा पनि मनज्ञता, साझेदारीमूलक कार्यमा पनि सफलता मिल्नेछ। त्यसैगरी यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ भने वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तोषको अनुभूति हुनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ भने मित्रहरूसँग मिलनको योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्यमा केही प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। अरूको कामका लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। खुट्टा तान्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। परीक्षा प्रतियोगितामा पछि पर्न सकिने सम्भावना रहेको देखिएको छ भने मुद्दा मामिलामा पनि मुछिनुपर्ने स्थिति आजको दिनमा आउन सक्ने सम्भावना रहेको देखिएको छ। निराशाजनक स्थिति आउनेछ। अशुभ खालका समाचारहरू सुन्नुपर्ने स्थिति पनि देखा पर्नेछ भने कसैबाट आलोचित भइने, आफूले गरेका कामको उचित मूल्याङ्कन र प्रतिफल प्राप्त गर्न नसकिने स्थिति आजको दिनमा देखा पर्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनमा गतिशीलता बढेर जानेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तानका क्रियाकलापबाट मनमा आनन्दको अनुभूति हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। सृजनात्मक रचनात्मक कार्यमा सहभागी हुनेछ। कृतिमानी कार्य गर्न सकिनेछ। आफूले गरेका कामको चौतर्फी प्रशंसा तारिफ गर्न हुने देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ भने पारिवारिक जमघट हुनेछ। त्यसैगरी गरेका कामको उचित प्रतिफल प्राप्त गर्न सकिनेछ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने स्थिति पनि देखा परेको छ भने दाजुभाइसँगको सम्बन्धमा थप आत्मीयतामा वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा गरेका कामहरू सार्थक रहनेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिएको छ। दाजुभाइबीच मनमुटावको स्थिति देखा पर्नेछ। बोलीको नकारात्मक अर्थ लाग्न सक्ने सम्भावना देखिएको छ। सुखमा भने वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ भने स्वास्थ्य अवस्था अनुकूल रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू निरर्थक रहन सक्ने, अत्याधिक शारीरिक श्रम, मानसिक तनावको अवस्था पनि झेल्नुपर्ने स्थिति आजको दिनमा देखिएको छ। नकारात्मक कार्यतर्फ मन प्रवृत्त हुनेछ। गलत सङ्गतको शिकार भइनेछ। त्यसैगरी आफूले गरेका कामबाट आफैलाई नै पश्चातापको अनुभूति हुनेछ। लेनदेनमा आर्थिक विवाद निम्तनेछ। त्यसैगरी आजको दिनमा घनिष्ठ व्यक्तिहरू पनि चिडिनेछन्, टाढिनेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। मनमा सकारात्मक सोचको उदय हुनेछ। त्यसैगरी सृजनात्मक र रचनात्मक कार्यमा सरिक भइनेछ। आम्दानी बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। सामाजिक क्षेत्रको उत्कृष्ट जिम्मेवारी हात लाग्ने अवस्था आउनेछ। त्यसैगरी बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धन प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
मीन राशी,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सकिनेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। आजको दिनमा मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। खर्चमा वृद्धि भए पनि त्यो प्रभावकारी र उपयोगमूलक रहनेछ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव बढेर जानेछ भने दाजुभाइसँगको सम्बन्धमा थप सुमधुरता आउनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका हरेक प्रयासहरू सार्थक हुनेछन्। शुभ समाचार सुन्न पाइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी र विश्लेषण प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रो सोच, हाम्रो चिन्तनको पनि उत्तिकै निर्णायक महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात र मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय, अनुकूल र सफल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
बरह पीडा नटबर बभु कर्णयो कर्णिकारं बिभ्रत वासकनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान बेडो रदरसुदय पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको श्रृङ्खलामा हामीहरूले मेष राशिदेखि वृष, मिथुन, कर्कट, सिंहको बारेमा जानकारी यहाँहरूलाई गराइसक्यौँ। किन हाम्रो समय पाबन्दी थोरै भएका कारणले 12औं राशिको वर्णन गर्न सकिँदैन र एक दिन पाँचौं राशिसम्म आउँछ, तत्पश्चात अरू आउँछ। र आजको राशि प्रसङ्गमा कुरा गर्नुपर्दा राशि कन्या राशि, त्यो कन्या राशिको स्वामी भनेको बुध हो, यो सबैलाई अवगतै होला। कन्या राशिको स्वामी बुध हुने व्यक्तिले बुधबार शुद्ध पवित्र चिजहरू ग्रहण गर्नुपर्छ। स्नान, आफ्नो नित्य सन्ध्यालाई छोड्नु हुँदैन। व्यक्तिले भजन र भोजनमा दुई प्रकारको शक्ति हुन्छ। भजन धेरै खायो, भोजन धेरै खाए मान्छे हृष्टपुष्ट देखिन्छ, तर खाना छोडिसकेपछि फेरि के हुन्छ? भकुण्डाको हावा चाहिँ कस्तो हुन्छ? भकुण्डो सुरुमा कस्तो हुन्छ? पूर्ण गोलाकार हुन्छ, छुस हावा छिक्दैछ खुम्चिन्छ। हो त्यस्तै प्रकारले जसले परमात्माको श्रीहरिको नाउँलाई ग्रहण गर्छ, श्रीहरिको जसले नाउँ लिन्छ, त्यसको लागि त ग्रह पनि वशीभूत हुन्छन् रे। तुलसीदास महाराजले त आफ्नो चौपाईमा लेख्नु भएको छ, जसले ग्रहलाई पूजा गर्छ त्यो ग्रह पूजा गर्ने भन्दा भगवानको सेवा गर्ने चाहिँ नि 100 गुणा चाहिँ नि त्यसको फल छ। यदि परमात्माको कसैले चाहिँ नि पूजा अर्चना गर्दछ भने त्यसलाई ग्रह लाग्दै लाग्दैन। ग्रह, काल, समय सम्पूर्ण कुरा चाहिँ नि परमात्माद्वारा निर्मित हो। अब त्यो परमात्मालाई जानिसकेपछि ग्रहले के गर्छ र? केही पनि गर्दैन। हो, त्यस कारणले तुलसीदास महाराज भन्नुहुन्छ, यदि भगवानको सेवा गर्यो, भगवानको चरणमा दण्डवत गर्यो, साधु सन्तको सेवा गर्यो भने तिमीलाई भगवत कृपा हुन्छ, तिमीलाई कहिल्यै पनि शनि सङ्कट भ्रामरी उल्का लाग्दैन। ती ग्रहहरूले चाहिँ नि शुभ फल दिन थाल्छन्। अहिलेसम्म अशुभ फल दिएका थिए, अहिले भगवानको उपासना गर्ने बित्तिकै शुभ फल दिन थाल्छन्। हेरिबक्सोस्, त्यस्तो प्रकारको भक्तानाम चित्तम आकर्ष यति कृष्ण, भक्तको मनलाई हरण गर्न सक्ने, तान्न सक्ने जोसँग शक्ति छ त्यसलाई चाहिँ के भनिन्छ? कृष्ण भनिन्छ। ब्रह्मा मुरारी त्रिपुरञ्चकारी भानु शशि भूमि सुतो बुधो च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। हेरिबक्सोस्, हे प्रभु परमात्मा भगवान, जति पनि हाम्रो ग्रहहरू छन् नि नवग्रह, त्यो नवै ग्रह चाहिँ के होस्? शान्ति होस्। तिनले हेर्ने दृष्टि गोचरहरू के होस्? सबैको सगुण होस्, राम्रो होस्। त्यसरी त्यसरी ग्रह गतिले हेर्दै भने के हुन्छ हामीलाई भन्दाखेरि ग्रह लाग्दैन, ग्रह नासी दुःख हुँदैन, रोग व्याधि लाग्दैन, हामी सुखी हुन्छौँ। सुखी भएपछि के हुन्छ? परमात्मालाई भुलिदिन्छौँ। हेरिबक्स है, भगवान्ले कुन्ती फुपूसँग भन्नुभयो, मैले केही जान्न सकिनँ, मेरो स्वधाम जाने बेला भयो, हजुरलाई के इच्छा छ त माग्नुहोस् फुपू भन्दाखेरि मलाई दुःख दिनुहोस्। ओहो, जिब्रो काट्नुभयो फुपू, जीवनभर दुःख पर्यो, हजुरहरूलाई अब फेरि दुःख माग्दै हुनुहुन्छ। विपदम सस्वत गुरु, विपदमा चाहिँ नि दुःख पर्दाखेरि भगवान सम्झिन्छ, सुख पर्दाखेरि मेरो भाग्यले भएको, मेरो कर्मले भएको र मैले गर्दा भएको, म जस्तो उद्यमी, म जस्तो पराक्रमी कोही पनि छैन संसारमा। उसले गुरु, माता, पिता, भातृ भनेको दाजुभाइ, बन्धु, बन्दर्ग, बान्धव्य सबैलाई के गर्छ? विस्मृति भनेको बिर्सिदिन्छ। मैले गरेको, मेरो पराक्रम ठुलो छ, परमात्माको कृपाद्वारा भएको, श्रीहरिको असीम कृपाले यो काम सम्पन्न भयो भने त्यस्तो हुनुपर्छ भन्नुहुन्छ कुन्ती फुपू। कृष्ण त्वदीय पद पङ्कज पञ्जरान्ते अदैव मे विशतु मानस राजहंस प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणम कुतस्ते। हे प्रभु, जब श्वास जाने बेलामा त कण्ठमा घुर घुर कफ जम्छ अनि बोल्न सकिँदैन। त्यस कारण अहिलेदेखि नै राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यस्तो प्रकारले चाहिँ नि परमात्माको नाम ग्रहण गरिरहनुपर्छ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, गर्दा गर्दा यो मन कहाँ जान्छ? श्रीहरिमा जान्छ। दुर्लभो मानुषो जन्म देही नाम क्षणभङ्गुर। यो मानव शरीर त दुर्लभ छ नि त।
मानव भएर जन्मिनु दुर्लभ छ। र अन्तिममा अन्ते मन्ते नारायण स्मृति, अन्तिममा नारायणको स्मृति गर्यो भने हामी पार हुन्छौँ। हामी प्रसङ्ग कहाँ गयो भन्दाखेरि हाम्रो चाहिँ नि कन्या राशि, तुला राशिको स्वामी भनेको शुक्र स्वामी हो। शुक्र स्वामी भएका मनुष्यहरूले चाहिँ नि भगवान साम्ब शिवको उपासना गर्नुपर्दछ, शिवको। त्यो गरिसकेपछि यहाँलाई राम्रो हुन्छ। अब वृश्चिक राशि र मेष राशिको मङ्गल स्वामी गुरु गणेशको उपासना गर्नुहोला। र धनु राशि र मीन राशिको बृहस्पति स्वामी भएका कारणले बृहस्पतिको उपासना गर्नुहुनेछ। र बिहिबार यहाँको लागि राम्रो, शुक्रबार घात रहनेछ। र मकर राशिको स्वामी र कुम्भ राशिको स्वामी शनि भएका कारणले निलो चिजहरू यहाँलाई शुभ राम्रो हुन्छ। शनिबारको शनिबारै अति राम्रो हुन्छ र आइतबारको चाहिँ यहाँलाई चाहिँ नि कुम्भ राशिका व्यक्तिले आइतबार चाहिँ यहाँले राम्रो मान्नुपर्ने हुनेछ। र मीन राशिका जातकहरूले भनेदेखि बृहस्पति गुरुको उपासना गर्नुभयो भनेदेखि यहाँलाई चाहिँ नि सुख, शान्ति, समृद्धि, ऐश्वर्यता प्राप्त हुन्छ। र यस्तो प्रकारले यो ज्योतिष शास्त्रमा वर्णन गरे अनुसारको 9 प्रकारका चाहिँ नि ग्रहहरू छन्, 12वटा राशिहरू छन् र त्यसमा पनि कुन ग्रहले कतापट्टि दृष्टिगोचर गर्दछ भन्ने कुराको कुरो हो। त्यो दृष्टिगोचर गर्ने क्रम भनेको चाहिँ नि व्यक्तिहरूको यस्तो हुन्छ कि हिजो आफ्नो जन्मदाको साइत अनुसार जन्मदा शुभ ग्रहमा जन्मेको छ भनेदेखि त्यसको भाग्य पनि राम्रो स्थानमा हुन्छ। होइन, पूर्वजन्मको कर्मै छैन है, पूर्वजन्मको कर्मबाटै ऊ चाहिँ नि के भएको छ, च्युत भएको छ, गिरेको छ भनेदेखि त्यसले यो जुनीमा पनि शुभ राम्रो काम गर्न सक्दैन र दुःखै दुःखको संसारमा त्यो पर्दछ। र यी हाम्रा नवग्रहले हाम्रा सम्पूर्ण राशिका व्यक्तिहरूलाई सुख, शान्ति र समृद्धि दियोस्। र यहाँहरूलाई कुनै जिज्ञासा छ, परामर्श छ भनेदेखि यहाँले हामीहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटेर परामर्श लिन पनि सक्नुहुन्छ। र यहाँहरूको 12 राशिका हामीले आज स्वामीको बारेमा कुरा गरियो र यहाँहरूको ग्रह रत्न के हो त्यसको बारेमा पनि आगामी दिनहरूमा हामी बताउनेछौँ। र यहाँहरूलाई कुनै सल्लाह सुझाव दिन परेमा हामीलाई सम्झनुहोस्। 9851005640, 9851005640, 9841278366। हरिओम तत्सत, नमो नमः।
शुभ बिहानी।